नमस्कार, कार्यक्रम हेल्थ गाइडमा यहाँहरूलाई स्वागत छ। हामीले यो कार्यक्रममा स्वास्थ्य सम्बन्धी विभिन्न विषयवस्तुमा केन्द्रित रहेर यहाँहरूलाई जानकारी दिने गर्दछौँ। अहिले आम मानिसहरू कपाल झर्ने समस्याबाट ग्रसित हुँदै आइरहेका छन्। कति मानिसहरू त कपाल नभएकै कारण चिन्तित देखिन्छन्, तर अहिले प्रविधिको विकाससँगै कपाल नभएका मानिसहरूमा पनि कपाल ट्रान्सप्लान्ट गर्ने प्रविधिको विकास भइसकेको छ। नेपालमा पनि विभिन्न ठाउँहरूमा हेयर ट्रान्सप्लान्ट क्लिनिकहरू समेत खुलिसकेका छन्। हेल्थ गाइडको आजको श्रृङ्खलामा हामीले तपाईहरूलाई हेयर ट्रान्सप्लान्ट भनेको के हो, कस्तो कस्तो अवस्थामा हेयर ट्रान्सप्लान्ट गरिन्छ, यो कति सुरक्षित हुन्छ भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। काठमाडौँ क्लिनिक अफ कस्मेटिक सर्जरीमा विगत 5 वर्षदेखि हेयर ट्रान्सप्लान्ट सर्जन तथा लेजर सर्जनका रूपमा कार्यरत डर्माटोलोजिस्ट डाक्टर ईशा पौडेल कोइरालाको ट्रान्सप्लान्ट सम्बन्धी सुझाव यस्तो छ।
हेयर ट्रान्सप्लान्ट चाहिँ कसको निम्ति गर्ने हो त भन्दाखेरि हेयर लसलाई वर्गीकरण गरेका हुन्छौँ हामीले। विभिन्न किसिमका चाहिँ हेयर लस हुन्छ। टेम्पररी भएको हेयर लसहरूलाई हामीले ट्रान्सप्लान्ट गर्दैनौँ। जस्तै अब हजुरको यो डाइटिङको कमी, डायटको चाहिँ भनौँ न इम्ब्यालेन्सका कारणले भएका या रोगले भएका चाहिँ हेयर लसहरूलाई हामीले ट्रान्सप्लान्ट गर्दैनौँ। जसको चाहिँ यो जेनेटिक हेयर लस भनिन्छ अथवा मेल प्याटर्न बल्डनेस भन्छौँ छोरा महिला पुरुषहरूमा, त्यस्तै गरेर महिलाहरूमा चाहिँ फिमेल प्याटर्न हेयर लस भनिन्छ। त्यस्तो कन्डिसनहरूमा चाहिँ हामीले हेयर ट्रान्सप्लान्ट गर्न मिल्ने हुन्छ। अब दबाईले पनि उपचार गर्न मिल्ने हुन्छ, तर कुनै कन्डिसनमा जस्तै अब कपाल चाहिँ झरेको धेरै समय भइसक्यो भने या औषधिहरूले चाहिँ यदि कपाल उमार्न सकेन भने या चाहिँ पेसेन्टले चाहिँ गर्ने इच्छा गर्नुभयो, अब लगाउने दिनका दिन लगाउने दबाई चाहिँ मलाई झन्झटिलो भयो भने उहाँलाई सहज गर्नको निम्ति चाहिँ ट्रान्सप्लान्ट गर्ने पनि कतिजना पेसेन्टहरू हुनुहुन्छ। अब ट्रान्सप्लान्ट त्यसै कारणले गरेर मेन चाहिँ हामीले जेनेटिक हेयर लसमा गरेका हुन्छौँ। अब जेनेटिक हेयर लस किन हुन्छ, के कारणले हुन्छ भन्ने पनि अर्को जिज्ञासा रहेको हुन्छ हजुरहरूको समक्ष। अब यो जेनेटिक हेयर लस भनेको चाहिँ आफ्नो जिनमा अथवा भनौँ न आफ्नो चाहिँ हेरिडिटरी प्याटर्नमा सबैजनाको चाहिँ छोरा मान्छेहरूको चाहिँ कपाल चाहिँ केही हदसम्म जराहरू सुक्दै जाने हुन्छ। जुन हर्मोन हुन्छ पुरुषहरूमा रहने चाहिँ टेस्टोस्टेरोन भन्ने हर्मोन हुन्छ, त्यो चाहिँ डाइहाइड्रोटेस्टोस्टेरोन भन्नेमा चाहिँ परिणत हुन्छ र त्यसको कारणले त्यो जुन डाइहाइड्रोटेस्टोस्टेरोन हुन्छ त्यो चाहिँ जरामा गएर टाँसिएपछि जरा सुक्दै जाने र कुनै समयमा चाहिँ बिलाउँदै जाने हुन्छ। यो हुनको निम्ति हुन त धेरै समय लाग्छ, धेरै महिना धेरै वर्षमा हुने परिवर्तन हो यो चाहिँ, तर यो जेनेटिकल चाहिँ एसोसिएसन रहेको हुन्छ यसको। र हाम्रो अब जस्तो चाहिँ प्याटर्न चाहिँ जिनमा अथवा भनौँ आफ्नो फ्यामिली एन्सेस्टरमा रहेको हुन्छ त्यस्तै खालको प्याटर्नमा हेयर लस हुनसक्छ। अब त्यो भन्दैमा एउटै बुवाको चाहिँ दुईवटा छोराहरूको सेम नै प्याटर्न हुनुपर्छ भन्ने जरुरी पनि हुँदैन र बुवाको जस्तो हेयर प्याटर्न हो दुइटै छोरामा एउटै प्याटर्न हुन्छ भन्ने पनि हुँदैन। अब हेयर ट्रान्सप्लान्ट चाहिँ के हो त, हेयर ट्रान्सप्लान्ट ट्रिटमेन्ट चाहिँ कसको निम्ति गर्ने त भन्दाखेरि यो चाहिँ हामीले पर्मानेन्ट सल्युसन खोज्ने जसले चाहिँ चाहनुहुन्छ, त्यो अरू सबै ट्रिटमेन्टहरू टेम्पोररी भएको हुनाले पर्मानेन्ट ट्रिटमेन्ट गर्न खोज्नेहरूमा हामीले ट्रान्सप्लान्ट गर्छौँ इच्छुक हुनेहरूलाई। र ट्रान्सप्लान्ट भनेको चाहिँ पछाडिको भाग जहाँबाट चाहिँ रौँ नझर्ने भागहरू रहेको हुन्छ, हामीले असिपिटल एरिया भन्छौँ पछाडिको भागलाई, त्यो भागबाट निकालिएर रौँलाई अगाडिको भागमा जहाँनिर झरेको छ त्यो भागमा हामीले कपाल रोप्ने प्रक्रियालाई चाहिँ हामीले हेयर ट्रान्सप्लान्ट या हेयर रेस्टोरेसन सर्जरी भनिन्छ। अब यो चाहिँ किन गरिन्छ भन्दाखेरि पछाडिबाट निकालिएको भागको कपाल चाहिँ हजुरको पछिसम्म पनि झर्न सम्भावना धेरै कम हुन्छ, त्यसै कारणले यसलाई पर्मानेन्ट चाहिँ ट्रिटमेन्ट भनिन्छ। त्यो भन्दैमा हाम्रो चाहिँ बाँकी रहेको एक्जिस्टिङ अहिलेको रौँहरू कुनै पनि नझर्ने भन्ने पनि होइन। ट्रान्सप्लान्टमा चाहिँ खालि हामीले खाली भएका भागहरूमा हजुरको पर्मानेन्ट रहेको एरियाबाट निकालेर कपाललाई चाहिँ रोपिदिने भएको हुनाले त्यो रौँ चाहिँ हजुरको पछिसम्म नझर्ने भएको हुनाले हामीले यसलाई पर्मानेन्ट ट्रिटमेन्ट भन्छौँ। अब ट्रान्सप्लान्ट गर्दाखेरि डिफ्रेन्ट टेक्निकहरू हुन्छ। अब पुरानो टेक्निकमा चाहिँ FUT भन्ने टेक्निक हुन्छ, जसमा अब स्ट्रिप मेथड अथवा पछाडिबाट चाहिँ सानो स्किनको पार्ट चाहिँ निकालेर रौँलाई सानो सानो पारेर चाहिँ डिभाइड गरेर अनि अगाडि ल्याएर रोप्ने पहिलेको चाहिँ त्यो टेक्निक थियो भने हालसालै चाहिँ अब FUE अथवा फलिकुलर युनिट एक्सट्र्याक्सन, त्यस्तै गरेर डाइरेक्ट हेयर इम्प्लान्ट जस्ता टेक्निकहरू र आजकल नयाँ अन्य टेक्निकहरू पनि बायोस्टिमुलेटेड FUE अथवा स्टेम सेल्स FUE अथवा विभिन्न अदर टेक्निक अरू पनि टेक्निकहरू आउँदै गइरहेका छन् र यी सबै चाहिँ अध्ययनको विषय पनि रहेका छन्। अझै पनि धेरै जस्तो चाहिँ विश्वव्यापी रूपमा गरिएको चाहिँ FUE अथवा फलिकुलर युनिट एक्सट्र्याक्सन भन्ने टेक्निक हो। यो टेक्निकमा चाहिँ पछाडिबाट सानो सानो प्वाल बनाएर हजुरको ग्राफ्टहरू अथवा फलिकुलर युनिट भनेर चाहिँ हामीले निकाल्छौँ, जसमा चाहिँ एउटादेखि लिएर राम्रो हुनेहरूको चारवटासम्म चाहिँ रौँहरू रहेका हुन्छौँ। त्यसरी निकालिएको ग्राफ्टलाई चाहिँ अगाडि ल्याएर हामीले रोप्छौँ। अब ट्रान्सप्लान्ट गर्दाखेरिको समय चाहिँ हामीलाई लगभग 8 घन्टादेखि 10 घन्टा, अब कति चाहिँ रोप्न पर्ने एरिया हो, कति खाली हो, त्यो अनुसार चाहिँ हाम्रो समय लाग्ने हुन्छ। रिजल्टको पनि धेरै नै जिज्ञासा हुन्छ, रिजल्ट कस्तो हुन्छ, किनभने त्यसैको लागि नै चाहिँ यहाँ सबैजनाको इन्भेस्टमेन्ट भएको हुन्छ। त्यसै कारणले गर्दा अब रिजल्टको बारेमा भन्नुपर्दाखेरि सबैजनाको एउटै रिजल्ट हुँदैन। जसको ग्राफ्ट क्वालिटी राम्रो हुन्छ, अब कसैको एउटा ग्राफ्टमा एउटा मात्रै रौँ आउने खालको पनि हुनसक्छ भने कतिजनाको चाहिँ एउटामा चाँडो आउने हुन्छ। जसको ग्राफ्टमा चाहिँ राम्रो नम्बर अफ हेयर्स भन्छौँ हामी, त्यो नम्बर अफ फलिकुलर युनिट हुन्छ, उहाँहरूकोमा रिजल्ट पक्कै पनि राम्रो आउने भयो। त्यस्तै गरेर जसको डोनर एरिया भन्छौँ हामीले, जहाँबाट रौँ निकाल्नु पर्ने हो त्यो भाग नै सानो छ भने त्यहाँबाट हामीले धेरै रौँ निकाल्न पाउँदैनौँ र रोप्नुपर्ने एरिया ठुलो छ भने पनि हामीले पातलो गरेर रोपिदिनु पर्ने हुनसक्छ र रिजल्ट राम्रो नआउने हुनसक्छ। त्यसै कारणले परामर्श गरिएको समयमा नै हजुरहरूको कति चाहिँ रौँ निकाल्न सकिनेछ, कति रोप्नुपर्ने एरिया छ, यी सबै हेरेर कम्प्लिकेसन्सहरू के हुन सक्छन्, हजुरले लिइरहेका दबाईहरू के छन्, यी सबै कुरा चाहिँ हामीले परामर्शमा बुझ्छौँ र हजुरलाई त्यही अनुसार चाहिँ हामीले सल्लाह दिन्छौँ। अब अरू भनेको हजुरको साइड इफेक्ट पनि अर्को एउटा कन्सर्नको विषय हुन्छ। साइड इफेक्टमा चाहिँ अब लङ टर्म साइड इफेक्टहरू केही पनि हुँदैन, किनभने ट्रान्सप्लान्ट चाहिँ हामीले लोकल एनेस्थेजियामा गर्छौँ। लोकल एनेस्थेजिया भन्नाले हामीले छालालाई सुईको माध्यमबाट चाहिँ लट्ठ्याएर गर्ने सर्जरी हो र यो बेहोस भएर गर्नुपर्ने सर्जरी होइन। त्यसै कारणले यसलाई हामीले माइनर सर्जरी नै भन्छौँ र माइनर सर्जरी भएका कारणले यसलाई समय चाहिँ बढी लाग्ने हो, तर यसका साइड इफेक्टहरू भने मेजर अथवा ठुलो साइड इफेक्टहरू रहँदैनन्। थोरै मात्रामा रहन सक्ने साइड इफेक्ट भनेको चाहिँ तुरुन्तै हुने इमिडिएट साइड इफेक्ट भनेको चाहिँ हजुरलाई निन्द्रा चाहिँ डिस्टर्ब हुनसक्छ, आफूलाई चाहिँ राति चाहिँ निन्द्रा राम्ररी नलाग्न सक्ने, सुत्दाखेरि पोजिसनली हजुरलाई अलिकति गाह्रो हुन सक्ने, किनभने हामीले हजुरलाई कोल्टे नफर्किनु भनेर सल्लाह दिएका हुन सक्छौँ। त्यस्तै गरेर टाउको दुख्न सक्ने, हिल हुने क्रममा चाहिँ टाउकोमा चिलाउन सक्ने जस्ता खालका चाहिँ इमिडिएट साइड इफेक्टहरू हुन सक्छन्। त्यस्तै गरेर अब अन्य साइड इफेक्ट भनेको चाहिँ कसैले चाहिँ निधार अलिकति सुनिएको जस्तो चाहिँ महसुस गर्नुहुन्छ आदि इत्यादि, यति नै रहेका हुन्छन् धेरै देखिने साइड इफेक्टहरू। यी सबैको निम्ति हजुरहरूलाई हामीले ट्रान्सप्लान्ट गरिसकेपछि दबाई पनि राखेका हुन्छौँ। दबाई चाहिँ हजुरलाई लगाउने दबाईहरू, खाने दबाईहरू चाहिँ दिएको हुन्छ। अब हजुरहरूको चाहिँ यो हिलिङ चाहिँ अराउन्ड 14 दिनसम्म जस्तो लाग्छ ट्रान्सप्लान्ट गरिसकेपछि। त्यसपछि चाहिँ हजुरले आफ्नो लाइफस्टाइल चाहिँ पहिले जस्तो रहेको छ त्यस्तै नै बनाउन सकिन्छ। ट्रान्सप्लान्ट गरिसकेपछि हजुरको चाहिँ त्यसपछि खासै धेरै चाहिँ डराउनु पर्ने केही पनि हुँदैन, रेस्ट्रिक्सन केही पनि हुँदैन। ट्रान्सप्लान्टको चाहिँ अब बुझ्नुपर्ने कुराहरू यति नै हो। अब अन्य अरू चाहिँ एडभाइस मैले के गर्छु भने ट्रान्सप्लान्ट गरेकाहरूलाई पनि र नगरेकाहरूलाई पनि केयर गर्ने भनेको चाहिँ हजुरले मैले अघि भने जस्तै अब आफ्नो हेल्थको पनि याद गर्नु पर्यो, निन्द्रा राम्ररी पुर्याउनु पर्यो, पानी प्रशस्त मात्रामा पिउनु पर्यो, डायट पनि ब्यालेन्स गरेर आफूले चाहिँ गर्नुपर्ने भयो। अन्य भनेको चाहिँ अब हजुरले कपालहरूमा चाहिँ प्रडक्टहरू लगाउँदाखेरि विचार गर्ने, स्ट्रेटनिङ केमिकलहरूको प्रयोग अथवा यो कलरिङ एजेन्टहरू सक्दो हजुरहरूले कम गर्दा हुन्छ। त्यस्तै गरेर चाहिँ अरू भनेको कपाल चाहिँ नुहाउँदाखेरि तातो पानीले भन्दा अलिकति काँडा मरेको पानीले या मनतातो पानीले मात्रै गर्ने, धेरै तातो पानीले चाहिँ सुक्खा हुनसक्छ कपाल, फ्रिजी हुनसक्छ। नुहाइसकेपछि लगाउने कति थरी चाहिँ तेलहरू, सिरमहरू हुन्छन्, जरामा नपारिकन लगाउन मिल्ने पनि हुन्छन्। कुनै किसिमका सिरमहरू भने कपालको जरामै पनि लाउनु पर्ने चाहिँ हुनसक्छ। त्यो चाहिँ हजुरहरूले अब जोसँग चाहिँ परामर्श लिनुभएको छ उहाँहरूसँग चाहिँ सोधेर मात्रै लगाउनु होला। कपाल चाहिँ कोर्दाखेरि मोटो दाँतको चाहिँ काइँयोले कोर्दा राम्रो हुन्छ र चिसो कपालमा नुहाएपछि चाहिँ चिसो कपालले भन्दा चाहिँ सुकिसकेपछि कोर्दाखेरि चाहिँ राम्रो हुन्छ मोटो दाँतको काइँयोले चाहिँ। हाम्रो चाहिँ लगभग हामीले 2.5 देखि वर्ष जस्तो भइसक्यो ट्रान्सप्लान्ट गरेको। यहाँ गर्नुहुने पेसेन्टहरूको राम्रो फिडब्याक छ, सबै पेसेन्टहरूले चाहिँ रिजल्ट राम्रो भन्नुहुन्छ। हाम्रो कति चाहिँ जो पेसेन्टहरूले सामाजिक सञ्जालमा चाहिँ राख्न अनुमति दिनुहुन्छ उहाँहरूको चाहिँ हामीले अलिकति फोटोहरू, भिडियोहरू बनाएर पनि हाम्रो युट्युब च्यानलहरूमा राखेका छौँ। जसले अनुमति दिनुभएको हुँदैन उहाँहरूको त हामीले केही गर्ने कुरा पनि आउँदैन। रिजल्टमा चाहिँ सबैको राम्रो नै हुन्छ। अब मैले भने हजुरलाई कतिको चाहिँ केही हदसम्म राम्रो, केही हदसम्म तलमाथि हुन सक्ने चाहिँ, किनभने आफ्नो ग्राफ्टको एरिया, आफ्नो डोनरको एरिया, आफ्नो कपालको क्वालिटी, त्यो सबै कुराले केही न केही चाहिँ फरक परेको हुनसक्छ। प्राइसको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब कतिवटा चाहिँ ग्राफ्ट रोप्न पर्ने हुन्छ एरियामा, त्यो हेरिकन चाहिँ आफ्नो खर्च हुनसक्छ। लगभग चाहिँ कम्तीमा पनि 40-50 हजारदेखि लिएर 2 लाख या 2,50,000सम्मको चाहिँ आफ्नो खर्च हुनसक्छ। आफ्टर केयर मैले भनिनँ अघि, आफ्टर केयर चाहिँ अब सर्जरी गरिसकेपछि केयर गर्नलाई चाहिँ अरू बाँकी रहेका चाहिँ रौँहरू नझरोस् भन्नको निम्ति पनि हामीले केयर गर्न चाहिँ रेकमेन्ड गर्छौँ। केयर गर्ने क्रममा चाहिँ हजुरलाई PRP अथवा प्लेटलेट रिच प्लाज्मा भन्ने ट्रिटमेन्टहरू पनि हामीले हजुरलाई चाहिँ गर्न सल्लाह दिन्छौँ। त्यस्तै गरेर मिनोक्सिडिल भन्ने दबाई हुन्छ, लगाउने दबाई, या कतिपयलाई चाहिँ चाहिएको खण्डमा खाने दबाई पनि हामीले चाहिँ क्रमिक रूपमा लिइराख्न भनेर चाहिँ हामीले सल्लाह दिन्छौँ।